ओके, सो अब यो इक्जामको टाइममा हैन, अब NEB 2081 तपाईहरुको एकदम ढोकामुनि छ है। अब भनेको आज म जुन अहिले जुन म तपाईहरुलाई बताइरहेको छु भनेको पर्सिदेखि तपाईहरुको अलमोस्ट एक्जाम सुरु छ, शुक्रबारदेखि हैन। सो अब यो हिसाबले यदि हेर्ने हो भने एउटा फाइनल our रिभिजनको लागि, not only for those who have completed all those things but also for those people जसले के गरेका छैनन् भन्दाखेरि धेरै राम्ररी पढ्नु भएको छैन ड्युरिङ your +2 days. अब एक्जाम आइरहेछ, एक्जाम पास त हुनु पर्यो, एक्जाममा राम्रो मार्क्स त ल्याउनु पर्यो, एटलिस्ट धेरैजनालाई के हुन्छ कि एटलिस्ट पासेबल मार्क्स त हुनु पर्यो। त्यो हिसाबले हेर्नु भने हाम्रो यो जुन भिडियो सिरिजको लेक्चर हो त्यो त्यसैमा हुन्छ। र that's why I chose this white board also. धेरै दिन पछि म फेरि व्हाइट बोर्डमा पढाउन थालेको छु, किनभने अब त्यो अर्कोबाट बनाउँदा त्यहाँबाट फेरि एडिट गरेर पनि टाइम लाग्छ नि, यहाँबाट इजी इजी मलाई जे जे ध्यानमा हुन्छ त्यो सबै कुरा जुन तपाईँहरूको लागि भिभिआइपी हुनेछ, जसले तपाईँलाई एक्जाममा राम्रो एज दिनेछ, जहाँबाट क्वेसन आउने नै हो, त्यो क्वेसन्सहरू इजिली म यहाँबाट तपाईँहरूले बताइदिइरहेको छु है। So let me give the topic as NEB 2081 last hour revision. This will be our topic हैन, NEB 2081 last hour revision है। अब यो लास्ट our रिभिजनमा जुन सबभन्दा फर्स्ट टपिक म लिइरहेको छु, that will be your the first topic will be of physics of course हैन। How to score good in physics or how to get A plus in physics भनेर धेरैजनाले सर्च गर्नुहुन्छ हैन। अब ए प्लसै भन्दा नि हेर्नुहोस्, ए प्लस यदि सुरुबाट पढ्नु भएको छैन राम्ररी भने it's very hard to get A plus, it's very hard to get A plus यदि धेरै राम्ररी सुरुबाट पढ्नु भएको छैन भने। र यदि पढ्नु भएको छ र त्यसपछि यो भिडियोजहरू हेरिराख्नु भएको छ, यो सिरिज अफ लेक्चर्स एटेन्ड गरिराख्नु भएको छ भने त्यसले धेरै इजी बनाइदिन्छ for your question, that is how to get A plus in NEB है। ल अब यहाँ हेरौँ फिजिक्सको जुन सबभन्दा पहिले म तपाईँहरूलाई के गरिदिन चाहन्छु त क्वेसनको प्याटर्न बताइदिन चाहन्छु। प्याटर्नमा जेनरली तपाईँले के हुन्छ त प्याटर्न है, प्याटर्न अर स्पेसिफिकेसन ग्रिड भनेर पनि तपाईँहरूले पढ्नुहुन्छ हैन। त्यो स्पेसिफिकेसन ग्रिडमा तपाईँले हेर्ने हो भने एमसिक्यू है, एमसिक्युएस आउँछ तपाईँलाई, त्यसपछि तपाईँको के आउँछ त सर्ट एन्सर क्वेसन्स आउँछ र लङ एन्सर क्वेसन्स आउँछ। यो तिनवटा कुरा पहिले त्यसको मोड्युल बुझौँ है। त्यो मोड्युल जब बुझ्छौँ नि र त्यो कुरा जब हाम्रो दिमागमा हुन्छ भने त्यसबाट हामीले इजिली के गर्न सक्छौँ त मजाले सबै कुरा, किनभने त्यो हाम्रो दिमागमा हुन्छ र त्यो हिसाबले हामीले प्रिपेयर गर्छौँ है। So that will be easy for you. MCQs, LAQs र एसएक्युज तिनवटा कुरा हुन्छ। एमसिक्यू भनेको तपाईँको 11 इन्टु 1 that is 11 marks हैन, 11वटा क्वेसन हुन्छ एक एक मार्कको एमसिक्यू। अब त्यसमा ठ्याक्कै आयो भने तपाईँले गर्नुभयो, आएन भने त्यो छुट्छ। त्यसमा एक मार्क आउने र जाउने एकदम इजी हुन्छ त्यसमा है। सो सानो सानो कुराहरूमा मेजर मेजर जस्तै पोइन्ट्सहरू हुन्छ वा जस्तै डेफिनेसन्सहरू हुन्छ वा कुनै कन्डिसन्सहरू हुन्छ कुनै कुराहरूको, त्यो सब कुरा के गर्ने त एमसिक्युजमा ध्यान दिने है। ल मोस्टली डेफिनेसन्सहरूमा ध्यान दिनु होला है, डेफिनेसन्स, प्रोपर्टिज हैन, टाइप्स कुनै पनि टपिकको, त्यो सबमा के गर्नु होला त ध्यान दिनु होला। अब एसएक्यू, एसएक्यू भनेको के हो तपाईँको त सर्ट एन्सर क्वेसन्स हो। अब यो सर्ट एन्सर क्वेसन्समा तपाईँहरूलाई कतिवटा सोध्छ त 8वटा क्वेसन 5 मार्क्सको, that will 40 marks. कति मार्क्सको सोध्छ त 40 मार्क्सको क्वेसन सोध्छ तपाईँहरूलाई सर्ट एन्सर क्वेसनमा। अब सर्ट एन्सर क्वेसनमा यस्तो छ कि यसमा तपाईँहरूले त्यो टपिकको नलेज हुनु पर्यो र त्यसलाई तपाईँले मोस्टली डिस्क्राइब गर्नको लागि दिन्छ हैन। त्यसलाई मोस्टली के गर्छ तपाईँलाई डिस्क्राइब गर्नको लागि दिन्छ, त्यसको फिगर बनाएर र त्यसको डिस्क्रिप्सन, त्यसका टपिकको भित्र के के छ त्यो सब कुराहरू बनाउने। जस्तै लजिक गेट्सको क्वेसन सोध्यो भने त्यहाँ एन्ड गेट, अर गेट, नर गेटहरू सोध्यो भने त्यहाँबाट के गर्ने त तपाईँहरूले त्यसको एन्ड गेट, त्यसको फिगर बनाइदिने, त्यसको बारेमा के के कुराहरू थाहा छ त्यो सबै तल लेखिदिने। अहिले म नेक्स्टमा त्यो पनि बताउँछु कुन कुन क्वेसन आउँछ त्यो हिसाबले। ल त्यो भयो यसमा है। ल अर्को हेरौँ त एलएक्युजमा। एलएक्युज भनेको के हो तपाईँको लङ एन्सर क्वेसन्स हो र लङ एन्सर क्वेसनमा तपाईँहरूलाई अप्सन पनि हुन्छ, तर पनि ध्यानले के हेर्ने त तिनवटा क्वेसन हुन्छ 8 मार्क्सको, 8 3 24 marks, so that be all 24 marks, 8 3 24 मार्क्सको total question हुन्छ। अब जोडौँ त 1 0 0 1 4 1 5 हैन, 4 2 6 1 7 भनेको 75 टोटल मार्क्सको क्वेसन आउँछ। टोटल 75 मार्क्सको क्वेसन यसरी भयो, 25 मार्क्स तपाईँहरूलाई थाहा छ, प्र्याक्टिकलबाट हामीलाई आउँछ, त्यहाँ त टेन्सन भएन है। ल अर्को कुरा हेरौँ। अब यो भयो हाम्रो प्याटर्न। अब यो प्याटर्नमा आधारित यदि हामीले टपिक वाइज हेर्ने हो भने, topic wise or chapter wise हेर्ने हो भने, च्याप्टर भन्दा नि युनिट वाइज यदि हेर्छौँ भने हामीलाई कसरी मार्क्स सोध्छ। अब फिजिक्समा पढ्ने भनेको हामीले के के हो त सबभन्दा फर्स्ट च्याप्टर हामीले पढेर आएको हुन्छौँ मेकानिक्स। धेरैजनाले त थाहा पनि छैन होला मेकानिक्सको भित्र के के टपिक छ, ध्यान दिनुहोस् अहिले पनि है। मेकानिक्स, हिट एन्ड थर्मोडाइनामिक्स है, थर्मोडाइनामिक्स, हिट एन्ड थर्मोडाइनामिक्स। त्यसपछि अर्को के छ हामीसँग? मेकानिक्स, हिट एन्ड थर्मोडाइनामिक्स, त्यसपछि वेभ अप्टिक्स हैन। अर्को भनेको हामीसँग के छ भन्दाखेरि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हैन, र अर्को हामीसँग मोडर्न फिजिक्स। क्लास 12 मा यति कुरा छ तपाईहरुलाई, mechanics, heat and thermodynamics, wave optics, त्यसपछि तपाईको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र त्यसपछि मोडर्न फिजिक्स, यो पाँचवटा छ तपाईहरुसँग। अब मेकानिक्सको यदि आधारमा हामीले हेर्ने हो भने मेकानिक्समा जेनरली 13 मार्क्सको क्वेसन सोध्छ है, 13 मार्क्सको क्वेसन सोध्छ। धेरै डिफिकल्ट टपिक धेरैजनालाई लाग्छ यो, तर जसले राम्ररी बेसिक सुरुबाट पढाएको छ नि त्यसको लागि मेकानिक्स सबभन्दा राम्रो च्याप्टर हो स्कोर गर्नको लागि। Heat and thermodynamics, heat and थर्मोडाइनामिक्समा तपाईलाई कति मार्क्सको क्वेसन सोध्छ त? They will ask for 7 मार्क्सको क्वेसन है। यो च्याप्टरहरू जसलाई अब भन्नुहुन्छ नि how to get A plus by final hour, 1 hour revision, त्यसमा कसरी पाउने हो त त्यसको लागि अब यस्तो च्याप्टरहरू पढ्ने जुन कि अलिकता इजी छ र त्यहाँबाट क्वेसन्सहरू स्योर सर्ट हुन्छन्। अर्को भनेको यो वेभ अप्टिक्स भनेको 15 मार्क्सको क्वेसन हुन्छ। यहाँबाट वेभ अप्टिक्सबाट कति हुन्छ? 15 मार्क्सको क्वेसन हुन्छ। इलेक्ट्रिसिटीबाट र म्याग्नेटिजमबाट 21 मार्क्सको क्वेसन हुन्छ। तपाईको मोडर्न फिजिक्सबाट कति मार्क्सको त? 19 मार्क्सको क्वेसन हुन्छ। This will also if you sum up 21 9 30 10 40 10 50 5 55 7 3 10 2 12 भनेको यसरी गर्यो भने 21 9 30 10 40 हैन, 40 10 50 55, 55 र 20 75, टोटल मार्क्स कतिको त? 75 मार्क्सको। यसरी पनि हामीले हेर्न सक्छौँ। This is your unit wise, this is your के त question wise, types of question wise. So यो हिसाबले पनि तपाईहरुले हेर्न सक्नुहुन्छ र यसरी तपाईहरुको क्वेसन्सहरु आउने चाहिँ हुन्छ। अब अर्को कुरा यसमा अझै हेरौँ। अब जाउँ हामी फर्दर डिटेल्समा है। अब फर्दर डिटेल्समा जाने हो भने